Guys, guess what, यो कसको चस्मा हो? Guys, so it's mid of June, 15 June. ट्रेन्डिङमा छ नि त्यो टिकटकमा। एन्ड it's like यो भिडियोमा तिनवटा कुरा देखाउँछु म। फर्स्ट होइन, फर्स्ट पहिला भन्दिनँ, पहिला सेकेन्ड भन्छु। सेकेन्ड इन्स यो भिडियोमा रिजल्ट आउँछ कि जसरी भए नि आउँछ। जबसम्म रिजल्ट आउँदैन I will continue this vlog, so watch till the end. धुपराठी के भन्छ। Third is PBL tutor. So last PBL tutor हाम्रो चेन्ज भयो, they will be joining the residency होइन। सो अब चाहिँ 17 ब्याचको दाइहरू आउनुहुन्छ। एन्ड गेस what, Aniket दाई is one of them. अब म चाहिँ पिबिएल 7मा हो, सो मेरोमा को पर्छ हेरौँ यता। अनि अब कस्तो हुँदो रहेछ नयाँ ट्युटरहरू। अब पानी परिरहेछ यसो सन्डे, अब नुहाइ धुवाइ भएर हिँड्नुपर्छ। सी this, पानी परेर एकदम कुहिरो सुइरो लागेर। सो गाइज, फर्स्ट is हाम्रो व्हाइट हाउस। लास्ट ब्लगमा मैले भनेको थिएँ हामी व्हाइट हाउसमा पढ्छौँ भोलिदेखि, त्यसपछि मैले भिडियो बनाएको छैन। So I show you our White House. Guys, this is हाम्रो White House, the real lecture hall. यही हो, यहाँ बस्नु मजा आउँछ कि बसेर मजाले लेक्चर हेऱ्यो होइन, सुत्यो, जे नि गऱ्यो, थाहा पाउन टिचरले ती माथिसँग छ। अस्तिको थोरै थियो त, सुत्न नि पाइन्न थियो, केही गर्न नि पाइन्न थियो। यहाँ क्लास भइरहेछ, यहाँ लेक्चर गर्न ए के भन्छ फाइल गर्न मिल्यो। And that's me there. Guys, हामी क्लास बङ्कसँग हानेर आइसक्यौँ यहाँ तल।
बङ्क होइन, ब्रेकमा
अब बङ्क हुन्छ तर 2 बजेको भ्याइन।
होइन होइन, जाने नै जाने हो। 2 बजे क्लास पुग्छ।
ए 12:45 भइसक्यो, 15 मिनट अझै हस्पिटल जाँदैछौँ। हेर्छ त हस्पिटल। हामी हस्पिटल चाहिँ किन आएको भन्दा रिमुनले कोही कोहीले रातभरि मेसेज गरेर आँखा बिगारिसक्यो।
ये बड़ी अच्छी बात कही आप।
बङ्क चाहिँ किन हान्यो भन्दा हाम्रो 2 बजेदेखि क्लास छैन, तैँले बङ्क हान्नुको कारण चाहिँ रिमुन भन्दा
होइन, जाने हो, भ्याउँछ।
बङ्क हान्ने खानालाई, भान्साघरमा खानालाई, तल खाने भन्लाई होइन, ए माथि खाने भन्लाई होइन। गाइज गेस what, 1 देखि 2 यहाँ हस्पिटलमा ब्रेक हुन्छ, हाम्रो चाहिँ 12 देखि 1 हुन्छ। 12 देखि 1मा हामी तल आयौँ, यहाँ आएपछि 1 बज्यो। सो अब 2 बजे हुन्छ, 2 घन्टा खेर गयो, त्यसै एउटा पिरियड नै खेर गयो। अब चाहिँ खानातिर यस हाम्रो झोल खाना स्क्याम भयो, तरकारी त आउन्न भनेको थिएँ, लास्टै खाली देखियो कि। ल गाइस, अब खाएर वान्स मोर एक्लै इन the lift, अहिले अड्क्यो भने गयो। ल क्रायो मात्र हुन्थ्यो, यसपालि इन्जेक्सन नै लाउने भनेको थियो, घाउमै इन्जेक्सन दियो क्या त्यहाँ, तैँले दुखेन इन्जेक्सन, दुख्दै दुख्दैन मलाई। This is कति 5th floor, जहिले माथि आउनुपर्छ। गाइज गेस what, यो कसको चस्मा हो? जोशी विथ the चस्मा। यहाँ रिउनको खुट्टा गएर फेरि एक्सरे लेखा छ, अब के होला, म्यालिग्नेन्ट भयो भने गयो।
रिङ यो तिम्रो जिन्दगीको अन्तिम दिन नै हुन
Might be the last day. म कस्तो देख्छु यार चस्मा, एउटा ब्लू लिएको मैले पनि लिनुपर्छ, एन्टी ब्लू राइट। ओए and guys we are back. अझ क्लासमा भन्दा हस्पिटलमा बढी घन्टा बस्यो कि हामी। एन्ड गेस what, result आज नि आएन, निटको चाहिँ आयो आज। होप यो रिजल्ट छिटै आओस्, नभए यो भिडियो कहिले राख्ने हुन्छ यार। सो गाइज it's Monday होइन, पिपिएल हाम्रो हुन लाग्छ, त्यहाँ हाम्रो धमला दाई अनि अनिकेत दाई हुनुहुन्छ। सो अब पिबिएलमा कुन रुममा को पर्छ भन्ने कुरा हो क्या। अनि केटाहरूको मेन क्वेसन, अब दाईहरूलाई दाई भन्ने कि सर भन्ने भनेर सोचिरहेछन् कि केटाहरू। अब कुनमा को पर्छ हेरौँ है त। खोइ अनिकेत दाई 6मा भन्ने हल्ला चलिरहेछ, म 7मा छु है, पिबिएल 7मा। हेरौँ को आउनुहुन्छ, सर आउनुहुन्छ कि म्याम आउनुहुन्छ। गाइज अब अनिकेत दाईले मेरो चौकोटको मार्केट खाने भयो जस्तो छ। ब्लग अब माथि नै गर्ने भएपछि मैले गरेको कामै भएन। मैले भनेको थिएँ सर नि पढ्न सक्छ म्याम नि, मलाई भित्रबाट लागिरहेको थियो म्याम पढ्नुहुन्छ, म्याम पढ्नुभएछ।
हो, यस्तो हो कि अब म्याम किन पर्नुहुन्छ भने किनकि पिबिएल 8 र 7मा पहिल्यैबाट म्यामै हो कि, त्यही भएर मलाई नै अन्दाज भइसक्यो त्यो म्याम गर्नुहुन्छ भने।
म्यामै हुन्छ यो प्रायः। अनि के भन्छ म्यामको नाम के अरे, नामै याद छैन त,
के अरे स्वेच्छा भट्ट, स्वेच्छा भट्ट।
स्वेच्छा भट्ट। ओके, सो म्याम एकदम नाइस हुनुहुन्थ्यो होइन, भास्कुलर सर्जनमा एज अ एमओ काम गर्दै हुनुहुन्छ। अरू एकदम खतरा पढाउनु भयो।
तिम्रो अडियन्सहरूले हेर्दै नि उता उता।
आइप्याड प्रो थियो नि, आइप्याड प्रो लिएर एकदम हामीलाई मजाले इन्टरेक्टिभ क्लास, सर चाहिँ एकदम प्यासनेट हुनुहुन्छ। सो हामीलाई नि बन्नु मन छ भने म्यामलाई यसो हेल्प लिन सकिन्छ।
थाहा तिम्रो अडियन्स उता हेर्दै हाँस्दै हामीलाई। जुम हान्देऊ त ऊ
अरे बाप रे, ये तो धोती खोल रहा है।
गाइस पानी पर्न स्टार्ट भइसक्यो। हाम्रो एनाटोमी अझ आइछ। यहाँ अनिसलाई को कोले हेर्दैछ, फोटो खिचिरहेछ अनिसको।
कोकोहरू। कोकोहरू
को कोहरू
त्यो हरूलाई चाहिँ नदेखाउ, त्यही राख। कोकोलाई मात्रै
रिजल्ट आज नि आएन, प्र्याक्टिकल नि क्यान्सल भयो। अब भोलि पर्सि 4 बजेसम्म क्लास होला जस्तो छ। एन्सर भइसक्यो, भोलि अब भेटौँला, रिजल्ट आउला। Guys it's Tuesday again भन्नाले आज। अनि I'm back in hospital. हस्पिटलमा किन आएको भन्दा हिजो अस्ति भएन रिमुनको एक्सरेहरू, एक्सरे उता छ, युएसजी यता छ, अल्ट्रासाउन्ड। एन्ड गेस what, अल्ट्रासाउन्डमा हाम्रो 86 टोकन नम्बर छ, भर्खर 36 भएको छ, 50 जना पछि पालो। 1-2 घन्टा कुर्नुपर्छ जस्तो छ। सब क्लास आज छुट्यो ढुक्क। कुर्दा कुर्दा एकछिन पढ्छौँ भने यहाँ बसेको थिएँ। एन्ड गेस what, चराले हग्यो।
के गर्दा हग्यो नि भन्न, हेल्प गर्दा।
ए एउटा बुवा आउनुभएको थियो, अनि कता वार्ड छ भनेर देखाउनु थियो होइन, अनि ठ्याक्कै त्यसको लागि रिमुन झुक्यो, अनि चराले मौकामा चौका हान्थ्यो। जाँदा नि गएको छैन कि टिस्युले नि। अझै कति पुग्यो यार, 67, अझै 20। गाइस यो हस्पिटलको काम त लास्टै झ्याउ लाग्दो रहेछ क्या। अघि त कुर्याएको रहेछु, रिउन भित्र गएको आधी घन्टा भइसक्यो। ढोका खुल्यो कि हेर्छु कि रिउन आयो कि भनेर। धन्न आइप्याड ल्याएको छु, पढ्न हल्का पढाए जस्तो गरिरहेको छु। झ्याउ हुँदो रहेछ अरे हस्पिटल आउनु। 2-3 घन्टा भइसक्यो आएको, अझै 1 घन्टा ब्रेक, त्यसपछि बल्ल डक्टरकोमा जाने, अनि त्यसपछि सक्यो। त्यति बेलासम्म क्लास सकिन्छ। गाइज यहाँको झोलखानामा चाहिँ सब आउँछ है, अस्ति जस्तो खाली छैन, भान्साघरमा चाहिँ पाउँछ सब। गाइज फाइनली 3:40 हाम्रो रिपोर्ट सिपोर्ट आएर भक्ल भित्र छिर्यो रिउन, दिनभरि गयो। गाइज फाइनली 4 बजे सक्यो। एक्सरे एमआरआई गरे होइन, एक्सरे र के गरे, एक्सरे र उता अल्ट्रासाउन्ड गरे। त्यसपछि डक्टरकोमा 3:40 गयौँ। त्यति बेला के एमआरआई र अल्ट्रासाउन्ड लेख्थ्यो। एमआरआईको लागि चाहिँ अर्को मन्डे आउने एउटा सिटी। अनि एउटा फाइदाको कुरा होइन, हाम्रो इन्सुरेन्स 4000 हो, एमआरआई र सिटी स्क्यानको 16,000 फ्रीमा। त्यो लास्ट टाइम लाग्छ। अब आफ्नै हस्पिटल खोल्नुपर्छ एमडी गरेपछि। कसैलाई जब चाहियो भने अहिले चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ, रिसेप्सन नर्सहरूको लागि। त गाइज जे होस् हाम्रो धुलीखेल पानी पऱ्यो होला दामी देख्छ कि। अब यसो एउटा थम्बनेलको लागि फोटो। गाइज रिजल्टको भिडियो गर्छु भन्दा भन्दै अनएक्सपेक्टेडली हस्पिटलको ब्लग भएछ यो। अब रिजल्ट आएन भने त यत्तिकै राखिदिन्छु, फेरि अर्को ब्लग बनाउनु होला। अझै नआउला जस्तो छ, फ्राइडेसम्म कुरौँ, फ्राइडेसम्म आएन भने यो भिडियो राखिदिन्छु। धेरै लामो भइसक्यो होला भिडियो। फर्स्टसम्म अब हस्पिटल खोल्छु। आजै एउटा सिभिल इन्जिनियर साथी छ, त्यसलाई कल गरेर त्यो पहिलेदेखि म्यापिङ स्यापिङ हान्छु, एउटा हस्पिटल खोल्नुपर्छ। धेरै ज्याउँदो रहेछ यार, दिनभरि गयो, अब मन्डे आउने रे। गाइज हाम्रो ग्लोभ्स, मुस्कान यता हेर त। गाइज पिम्पल, गाइज तिनवटा पिम्पल देख्यो, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, ट्रायङ्गल पिम्पल ट्रायड।
कहाँ ए हो त यार, होइन मलाई होइन यिनलाई रे।
ऊ यहाँ हेर न गाइज। आज के अरे वेडनेसडे, हिजो बिएससीको रिजल्ट आयो, अझै हाम्रो आएको छैन।
भोलि आउँछ, ए अहिले आउँछ, हेरिरहेको हामी
हेरौँ आज नि आएन भने कस्तो म भिडियो थाल्दिनँ।
होइन।
आइतबार मैले भिडियो थाले हो कि रिजल्ट आएको देखाउँछु भनेर।
हेर 4 बजेकै होइन, बाटोमा आउँदै यहाँ आइसक्यो।
गाइज हाम्रो पिबिएल ट्युटर एकदम खतरा छ, हाम्रो पिबिएल ट्युटरको बारेमा भन्दै
एकदम स्विट हुनुहुन्छ, नलेजको खानी हुनुहुन्छ होइन।
है। अनि आज अमिसलाई सोच्दै हुन्थ्यो त्यो भाइ कहाँ छ, क्लिनिकल कोअर्डिनेसन गर्ने भनेको थियो, त्यसैले मैले पढेर आएँ, केही भाइ छैन, सुत्नै भएन म्याम, सुत्नु भएन अन ड्युटी, गाह्रो हुँदो रहेछ।
अब यस्तो रमाइलो पढेर आएँ, निन्द्रा नि पुऱ्याउनु भएन म्यामले, निन्द्रामै हुनुहुन्थ्यो, निन्द्रामै हुनुहुन्थ्यो म्याम। ब्लग हेरिराख्नु भएको छ भने म हृदयबाट नै हजुरलाई सरी भन्न चाहन्छु।
होइन, अब म 8मा रहेछु नि त।
अँ त्यही यसपालि।
म पो मिसअन्डरस्टुड भएर 7मा गएको थिएँ नि त। अब के गर्ने त अब? 8मा कस्तो भयो त नि अब?
अनि गाइज रिमुनलाई रिमुन भन्दैन, रिमन भन्छ। अनि झन् क्युटी खायो आज।
नेगेटिभ आएपछि बल्ल भन्नुहुन्थ्यो यार।
गाइज खतरा पानी परिरहेछ, फेरि हाम्रो बिल्डिङ जान्छ होला जस्तो छ। हाम्रो व्हाइट हाउस फेरि जान्छ। फेरि व्हाइट हाउस गयो भने सेकेन्ड इयर त्यही रुममा पढ्नुपर्छ। ल गाइज अब रिजल्ट आउँछ आउँछ कि भोलि? ल गाइज आज बिहिबार नि रिजल्ट आउने सम्भावना देखिएन, लडिरा। अब भोलि भेटाउन, भोलि रिजल्ट आउँछ। ल गाइज आज फ्राइडे, सकको रिजल्ट आएन, भर्खरै 1 बजिरहेछ, 4 बजे आउला कि, तर यो भिडियो आजै म पोस्ट गर्छु। सो सकको अब आइतबार आउँछ होला, अब अर्को ब्लग थाल्नुपर्छ आइतबारको लागि। यो ब्लगमा मेन हस्पिटलको अनएक्सपेक्टेड भयो त, जाने सोचेकै थिएन, मेजोरिटी त्यही पोर्सन भयो। सो अब रिजल्ट अर्कोमा आउँछ है त। Tata bye bye.
Like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe, हाँ कर दो।